के हो यो?
Staff salary sir.
आऊ सुषमा, आऊ।
ड्याडी, मैले हिजो तपाईँलाई भनेको थिएँ नि, दीपक मेरो ड्याडी।
नमस्ते।
एकछिन है छोरी, आजको मेरो सबै अपोइन्टमेन्टहरू क्यान्सल
हस् daddy. And she is my mom.
नमस्ते।
गर्नुहोस्, म बिजी छु।
And Deepak, this is my brother Rajesh. He studied in the UK and he is working there right now. Harrods store, London. It's pretty famous out there.
Oh
So,
Hello, Deepak. How are you?
hello.
Bas na.
I heard that you are a brilliant student. Future plan कसको छ?
अर्ग्यानिक फार्म चलाइरहेको छु र त्यही क्षेत्रमा के गरौँ भन्ने सोच छ।
दीपक, पढाइ अलिकति कम भयो कि? तिमीले र सुषमाले पनि राजेशले जस्तै विदेशमा गएर मास्टर्स गर्दा कस्तो हुन्छ?
होइन, मैले बाहिर पढ्न जाने सोच बनाएको छैन। फेरि मेरो घरको आर्थिक अवस्थाले पनि दिँदैन।
पैसाको त के कुरा भयो र दीपक, त्यो त भइहाल्छ नि।
त्यसबारे धेरै धन्दा मान्नु पर्दैन, त्यो त बिहेपछि पनि व्यवस्था गर्न सकिन्छ नि।
होइन हजुर, म विदेश जान्न। मालिक हुनलाई त आफ्नै देशमा बस्नु पर्यो नि, होइन र?
Why are you so negative about foreign countries?
त्यस्तो होइन, म जुन काम गरिरहेको छु त्यसैमै रमाइरहेको छु।
आफूसित समय भएको बेलामा जति सक्यो पढ्नु राम्रो हो। आखिर पढाइ त पढाइ नै हो नि।
त्यो त हो हजुर, तर भविष्यमा जागिर खाने सोच नभएकोले मलाई उच्च शिक्षाको त्यति आवश्यकता छैन।
I am really surprised. What you see in this country? The whole situation is so bad.
परिस्थिति त हामीले बनाउने हो नि,
But can you change the whole situation by yourself alone?
कोसिस त गर्नु पर्यो नि। सबैले यसरी नै सोचिदियो भने कसरी हुन्छ परिवर्तन?
Deepak, you are marrying my sister. You have to compromise your lifestyle after the marriage.
हो, म आफ्नो जीवनशैलीमा सम्झौता गर्न सक्छु, तर आफ्नो लक्ष्यमा म सम्झौता गर्न सक्दिनँ।
I am sorry, Deepak. सुषमाको भविष्य हाम्रो लागि धेरै इम्पोर्टेन्ट म्याटर हो। त्यसैले तिम्रो र सुषमाको बिहेको कुरा हाम्रो परिवार मात्र बसेर प्राइभेटली छलफल गर्नु पर्ला। Do you mind?
ठिक छ हजुर, अहिले म जान्छु त्यसो भए।
Deepak, Deepak, please दादाको कुरामा माइन्ड नगर।
तिम्रो परिवारले जे कुरा गरिरहेका छन् त्यो तिम्रो भविष्यको लागि, तिम्रो भलाइको लागि त गरिरहेका छन् नि। यसमा माइन्ड गर्ने कुरै हुँदैन।
I'm proud of you, Deepak. Daddy, दादाले जब इन्टरभ्यू लिनुभयो कि ज्वाइँ हेर्नु भएको?
Sushma, I think Deepak has a real middle class syndrome.
होइन दादा, दीपक क्लास कन्सियस छैन। मलाई लाग्छ नकारात्मक सोच विपन्न मनस्थितिबाट होइन, सम्पन्न बन्ने आकाङ्क्षाबाट उत्पन्न हुन्छ। Over ambition, you know, like over एम्बिसनमा हुन्छ नकारात्मक सोच, जुन मेरो दीपकमा पटक्कै छैन।
तर मलाई दीपक एकदम हठी लाग्यो Sushma. He is too stubborn and proud.
दादा, दीपक अभिमानी होइन, स्वाभिमानी हो र मलाई उसको यही बानी मनपर्छ।
Come on, Sushma, be realistic. I think you are getting infatuated.
No दादा, I am not infatuated. I love him a lot.
ठिकै छ नि राजेश, सुषमालाई मन परेपछि भइहाल्यो नि। साँच्चै कुरा भन्नु त दीपक त मलाई पनि मन पर्यो है।
ड्याडी, दीपक पनि हजुरहरू जस्तै नेपालमै काम गरी खाने मान्छे हो। ऊ पौरखी हो, त्यसैले ऊ मलाई एकदम मनपर्छ।
राम्रै भयो त्यसो भए। धेरै पढ्नै पर्छ भन्ने के छ र? मैले पनि कहाँ धेरै पढेको छु र, काम गर्दा गर्दै उद्योगपति भए। हेर राजेश, मान्छेलाई सफल पार्ने त श्रम र मेहनतै हो नि।
Okay. If everybody likes him, what can I say?
महत्त्वपूर्ण कुरा त सुषमाकै चोइस हो।
Thank you दादा, thank you daddy.
खुसी भयो?